मेरो कारणले गर्दा दुःख नपरोस्, बाटो बन्द भइरहेछ अरे खोलिदिनु हैन। मेरो कारणले गर्दा त्यहाँनिर ढुङ्गा मुढा भइरहेछ अरे, आउनुस् बरु मलाई मारेर समस्याको समाधान हुन्छ भने बाँच्न चाहन्न, मार्दै हुन्छ।
इन्द्रेणीको पुल त्यहाँ छ। अनि यो के अरे मार्बल पसेको, यसको अगाडि सिधै अगाडि पछाडि।
यो जिन्दगीमा बाई साथीहरू, समय र परिस्थितिले फेरि भेटायो भने भेटौँला। Thank you so much. पनि अन the spot जे पनि हुन सक्छ हैन, त्यही भएर म बल्ल बल्ल अहिले साँझ पऱ्यो, पछि म त्यहाँबाट आएँ। सबैले चिन्छन् बाटोतिर, प्रकाश भुजेलले गाडी एक्सिडेन्ट गरायो, प्रकाश भुजेल, कतिले त प्रकाश भुजेल भाग्यो भने होला, तर म कानुनलाई कहिले पनि कानुनलाई जहिले पनि म सम्मान गर्ने मान्छे हुँ। म कानुनभन्दा ठुलो छैन। मैले ग्रान्डीमा फोन गरेर भर्खर सोधेको बिरामीलाई के छ भनेर, म चिन्ता गर्ने मान्छे हुँ। बिरामीले भनेको छ, बिरामी त्यहाँको ग्रान्डीबाट मलाई एउटा जानकारी आयो, दुवैजना भेन्टिलेटरमा छन्, मरण र दोसाँझको साँझमा छन्, कृत्रिम सासले अड्काइरहेको छ भनेर कोठैबाट जो भए पनि उसको आत्माले मलाई सराप्छ। म अभागीले मैले सजाय पाउनु पर्छ होइन, किनकि मसँग आएर ठोकिएको भएर नि होइन, सायद मसँग नठोकेको भए त म भन्ने थिएन। म ठ्याक्कै बौद्ध पिपलपुर साथीहरू, म कानुनलाई जहिले पनि सम्मान गर्दै म होइन यति राति म चौकी जाँदैछु। मेरो बुढी आमाले घरबाट यो भिडियो हेर्छ होला, कसैले आइदिन्छ होला। मेरी आमा चिन्ता नमान्नु, तपाईँको छोरालाई केही पनि हुँदैन। मैले जाना जानी गल्ती गरेँ होइन आमा, अब रोडमा हिँड्ने क्रममा त्यस्तो भयो, मै अभागी रहेछु जस्तो महसुस लाग्यो। मैसँग हुनुपर्ने होइन, अरूसँग हुन त कसैलाई पनि यस्तो नहोस्। सामान्य अदालत कानुनलाई मध्यनजर राख्दै मैले पाउन पर्ने त्यो के भन्छ, मैले पाउन पर्ने सजाय मैले पाउन पर्छ। अरूलाई जुन त्यो संविधानको दफामा लेखेको दफा हुन्छ त्यो पाउनै पर्छ, किनकि कसैलाई मेरो कारणले गर्दाखेरि उहाँको होइन, उहाँको मेरो कारणले गर्दाखेरि उहाँलाई कति गाह्रो भएको छैन, आपत परेको छ। साथीहरू, म आएको पुग्न लागेँ, म बौद्ध चौकी पुग्न लागेँ, म पिपल बोटमा छु। मलाई मेरो दीपक भुजेलले पुर्याउँदै हुनुहुन्छ, साथमा मेरो प्यारो साथी उहाँले पनि धेरै मलाई हेल्प गर्नुभयो। अहिले चाङ्गु नारायणबाट त्यहाँबाट मलाई यहाँ ल्याइदिनु भयो होइन। म अघि नै आउँथेँ, घटना हुने साथ आउँथेँ। मैले बिरामीलाई के भइरहेछ मैले सोधिरहेको छु, केही भएन भने त म किन जानु र होइन, बाहिर बसेर म उपचार गर्छु होइन, बरु सायद किडनीकै किन बेच्न नपरोस् होइन, चाहे म जोगी नै किन नहोस् होइन, उहाँहरूको लागि म उपचार गरेछु, मेरो धन सम्पत्ति जति सके पनि सकोस् म उपचार गर्छु भनेर म कुरेर बसेको। मेरो कारणले गर्दा प्रहरी सङ्गठनलाई धेरै गाह्रो पर्यो। प्रहरीहरूले पनि मलाई फोन गरेर प्रकाशजी तपाईँ आउनुहोस्, छिटो आउनुहोस्, छिटो आउनुहोस्, बाहिर सेफ छैन भन्नुभयो। त्यही भएर म त अब म भित्र जान लागेको है। सबैलाई बाई बाई ल, सबैलाई बाई बाई ल। यस्तो खुसीको दिनमा दुःख आएर मिस्यो, तर दुःख मेरो साथी हो। यो दुःखलाई म कहिले भुल्दिनँ, यो दुःख मेरो साथी हो। सुख त क्षणिक आउँछ। आज मलाई दुःख पर्दा कतिले हेल्प गर्यो होला, गरेन। दुःख त मेरो साथी हो, सुख छिडीको यो सुखलाई कसैको आँखा लाग्यो होला, ठिक छ। म गएँ साथीहरू, सबैजनालाई नमस्कार। अरू भन्दा नि मेरो दुश्मनहरू है खुसी रहनु। आज कसको सराप लाग्यो, कसको आँखा लाग्यो होइन, मेरो दुश्मनलाई चाहिँ खुसी रहनु भन्नु है। मलाई सिताउनलाई पछि लागेको, मलाई मेरो नराम्रो देख्ने मान्छेहरूलाई आज देख्नुभयो है। तपाईँहरूको त्यो आशीर्वाद भनौँ या तपाईँहरूले रिस गरेको त्यो आज मैले भोगेँ जिन्दगी। मेरो सानो छोरा, परिवार, छोरी, आमा होइन, मलाई जान मन लागेको थियो विदेश। यतिखेर म बरु विदेश गइदिएको भए यो कुरै साफ हुन्थ्यो कि। हुन त यो पर्ने टर्ने कहिले टर्दैन, मर्न पर्छ एक दिन। पहिला पनि धेरैले फसाउन खोजे, ठिक छ। आज मेरो पक्कै नै बिरामीको आफन्तहरूले यो भिडियो हेर्नुहुन्छ होला। तपाईँको बिरामीको उपचार गर्नुहोस्। म भित्र भए पनि मैले गर्ने सहयोग म गरिरहेको छु। तपाईँको बिरामीलाई केही नहोस्। एक बारको जिन्दगी हो, कोही पनि मर्न हुँदैन। सायद मेरो दुश्मनै किन नहोस्, कोही पनि मर्न हुँदैन, बाँच्न पर्छ। सायद म भागेर गएको भए म जान्थेँ, तर मलाई उहाँहरूको आत्माले, उहाँहरूको त्यो पीडाले मलाई कहिले बाटो दिँदैन नि। जिन्दगीभर मेरो बच्चा छ होइन, म भागेर लुकेर होइन भिन्थ्यो होला। म त्यो कहिले गर्दिनँ। म कानुनलाई कहिले पनि मैले पाउन पाउने सजाय पाउनै पर्छ, पाउनै पर्छ। मैले पाउन पर्ने सजाय लेखेको लेख्नै पर्छ र पाउनै पर्छ भन्ने मेरो कुरा। म पहिला त्यस्तो थिएन, अहिले मैले पाउनै पर्छ। यो मेरो पाउनुपर्छ, मैले पाउनु पर्ने सजाय पाउनुपर्छ। म बौद्ध गेट अगाडि पुगेँ। हेर्नुहोस् त, म पुलिसबाट म आफै जाँदैछु, नेपाल प्रहरीबाट म आफै जाँदैछु। नेपाल प्रहरीलाई मेरो कारणले गर्दा दुःख नपरोस्, बाटो बन्द भइरहेछ अरे खोलिदिनु होइन। मेरो कारणले गर्दा त्यहाँनिर ढुङ्गा मुढा भइरहेछ अरे, आउनुहोस् बरु मलाई मारेर समस्याको समाधान हुन्छ भने बाँच्न चाहन्न, मार्दै हुन्छ यो जिन्दगीमा। बाई साथीहरू, समय र परिस्थितिले फेरि भेटायो भने भेटौँला। Thank you so much.
मान्छे उतै उसमा परेछ, ऊ बाइकबाट उछिटेर त्यहाँ परेछ, पुट्टै उतै सिसामा।
त्यो लिकलाई चाहिँ गर्दा पनि हुन्छ।
उतै उसमा परेछ, ऊ बाइकबाट उछिटेर त्यहाँ परेछ, पुट्टै उतै सिसामा।
मान्छे फरार भयो भन्छ,
तपाईँको मान्छे परायो के गर्ने?
अर्कै पक्ष।
तपाईँको मान्छे
बाहिर हल्ला नगर्नुहोस्,
चम्चा हो त, चम्चा हो त।
आफू
त्यसलाई हाम्रो दुइटै नगरपालिकामै बस्न दिने भन्ने कुरा हामी निर्णय त्यो लिएर फेरि नगरपालिका होला। त्यस्तो व्यक्तिमा नजाउँ, त्यस्तो होइन, त्यस्तो नराम्रो मान्छे होइन, हाम्रै भाइ हो त्यो।
भाइहरूले बोल्नु पऱ्यो, जानु पऱ्यो नि त, एक कुरा बोलेर हुन्छ, विपक्षमा गएर हुन्छ।
त्यस्तो बोल्दैन कि त्यसले। हामी तिम्रो हामी एउटै पक्ष होइन होला, त्यस्तो नजाउँ न, घटनालाई अन्त नजाउँ न। हो भनेको
अघि नै विपक्ष बोलिरहेको छ यो मुजी
पछि लिएर बोल्ने
त्यो सिद्धान्त हो त्यो।
1.5 वर्ष अगाडि दुईजना मान्छे मरेर न्याय त अहिलेसम्म
हामी जान्दैनौँ भनेर आएको, टेन्सन लिनु पर्दैन। तिमीहरू किन हामीसँगै हो नि।
कार्यक्रम जारी छ। कृपया कोही पनि उग्र नभइदिनुहोस्, कोही पनि एग्रेसिभ नभइदिनुहोस्। कोही पनि दुर्घटना गराउने मान्छेको पहिचान भइसकेको छ, प्रहरीले त्यसको खोजी कार्य जारी राखेको छ। अनुसन्धानमा यहाँहरूले सहयोग गरिदिनुहोस्। घाइतेहरूको उपचार भइरहेको छ।
निर्णय गरिसकेका छौँ। प्रकाश भुजेललाई नसमातिकन बौद्ध वा नहालिकन यो गाडी लान दिइन्न भनिसकेका छँदैछ। अब सायद होइन नछोड्ने, हामी
गाडी छोडिदिइहाल्छ गाडी छोडिदिइहाल्छ
जब
मलाई
आधा घन्टादेखि एक घन्टाभित्रमा समातिसक्नुपर्छ।
दुईजना मान्छे मारेको थियो, आजसम्म केस कहाँ पुग्यो?
नसमातिन्जेलसम्म गाडी लान नदिने, गाडी लगे पनि अब हामी सबैले दबाब के दिनु पर्यो भने हाम्रो पीडित मान्छेलाई उपचारको सुरक्षित तरिकाले लाइदिनुपर्छ।
हो क्यारे आमा,
यत्रै बुझ्नु नि, हामी एकछिन संयमित भइदिउँ, 15-20 आधा घन्टा संयमित भइदिउँ।
अहिले दोस्रो पटक हो यो,
अब आधा घन्टामा एउटा न्युज आउँछ, यसलाई समातेर लगेको देखेपछि अनि कुरा गरौँला।
हामी बौद्ध घेर्छौँ नि, बौद्ध के बौद्ध घेरौँला।
जाउँ न, जाउँ न, सबै जाउँला। अब आधा घन्टा घेरौँ।
योभन्दा 1.5 वर्ष अगाडि पनि दुईजना मान्छे मारिएको
आज समातिएन भने बौद्ध घेर्छौँ हामी गएर।
एकछिन आधा घन्टा संयमित भइदिउँ, त्यसलाई समातेर ल्याउँछु त्यसलाई, अनि मात्रै जाउँला हामी। बस्नु बस्नु।
त्यसपछि फेरि गाडी चल्छ यहाँ।
घाइते पक्षले उपचार पनि पाएन।
एक घन्टामा त्यहाँ समातिएन भने गाडी चलाइन्छ भनेर उहाँलाई खबर सुनाइदिनुहुन्छ, खबर सुनाइदिनुहुन्छ, मिडियामा खबर राख्दै हुन्छ।
गाडी चलाउनु समाधान हो गाडी चलाउनु समाधान हो, पीडित पक्षलाई गाडी चलाउनु समाधान हो, भागेर पनि समाधान हो, न्याय पाउनु परेन, भागेर समाधान, गाडी जलाएर समाधान हुन्छ
होइन, भागेर चाहिँ समाधान हुन्छ त? उसलाई पनि एउटा उसको सम्पत्ति उसलाई पनि आफ्नो माया लाग्छ होला नि।
हो। अनि
त्यो चाहिँ मिडियामा गाडी चलाएर।